प्रियसी म्युजिक प्रस्तुत गर्दछ।
सबैलाई नमस्कार। युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई म कलाकार विमल अधिकारीको तर्फबाट न्यानो माया भन्न चाहन्छु। आजको गीतको बारेमा भन्नुपर्दा एउटा परदेशी एउटा आफ्नो दुःख, गाउँघरको दुःख कष्ट, एउटा गरिबीको कारणले विदेश हिँड्छ। विदेश जाँदाखेरि एउटा साउको दुःख, साउले गर्दाखेरि एउटा आफ्नो श्रीमतीलाई फोन पनि गर्न नपाएको एउटा कथामा आधारित यो गीत र श्रीमतीले घरमा बसेर अलिकति सपनामा नराम्रा दृश्यहरू देखेको कारण आफ्नो श्रीमान एकतिर लागेको जस्तो देखेको कारणले गर्दा एउटा शङ्काको गीत छ। हाम्रो सागर दुखीजीले गाउनुभएको गीत अति नै राम्रो लाग्यो मलाई र उहाँदेखि सम्झिनु भयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र
मोबाइल खै
किन
हेर्नु अब।
म
एक्सन पिन्नु दियो। हेर्नु, आफ्नो काम गरेर यसो निधारमा यसो पुछे जस्तो गर्नु, हेर्नु अगाडि हेर्नु, मोबाइल हेर्नु त, फोन आयो कि भनेर हेर्नु। छैन छैन, गुड डे। फेरि पिन्नु, फेरि हेर्नु, त्यो हातमा चाहिँ नपार्ने, खोर्सानी पिरो हुन्छ। हेर्नु, फेरि पिन्नु, फेरि पिन्नु, फेरि हेर्नु, अब तानेर हेर्नु, अब त्यो पिन्नै छोडेर तानेर हेर्नु मोबाइल। राखिदिनु है भनेर त्यहाँ राखिदिनु। अब उठ्नु, उठेर यताबाट एउटा गाडी टिपेर हिँड्नु त यहाँबाट।
ए पैसा योभन्दा गाडी त भेट्दैन।
2 3 गर्छु फोन, फोन गरेनौ केमा मन दुख्यौ नि, बिर्सियो कि कतै हो नमायाले बिर्सियो कि नराम्रो सपनी देख्छु रातमा सधैँ। फेरि एक्सन एक्सन।
के गर्ने रे काजी?
त्यो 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 लसुन हालिदिनु त्यहाँ।
त्यो हाल न लसुन हाल, एउटा एउटा अलिक पुऱ्याउनु पर्छ अर्को सर्टलाई।
हो गुड,
हुन्छ
हाल न नि
ऐना पाए सोझोबाट पाएपछि यस्तै हो।
मुखमा हालिदिने अब एउटा चाहिँ
काजु
त्यहाँ हाल भने कहाँ मुखमा ल्याएर
ए लाइट नहोला,
यहाँ राख न, ज्वरो अझै आउँदैछ।
ढोकामा कोही नहेर्नु है केटा हो।
त्यस्तो हँसाउँछ कि मलाई।
मलाई त म छक्का पन्जामा बोलाउनु पर्ने मान्छे नबोलाएर।
साँच्ची हो साँच्ची हो। अनि तिमी मसला पिन, म चाहिँ यो बडी खेलाउँछु नि।
त्यो पर्दैन, मै केलाउँछु भनेर
त्यो छोड क्या, यो म अहिले मैले गरेँ त बल्ल भैँसीले खान्छ क्या, तिमीले के खाने हो?
यो भाले धेरै बाँच्यो भने पनि उयो हुन्छ। ल्याउ ल्याउ, कहाँ हुन्छ
हुँदैन, म केलाउँछु अहिले त्यहाँ।
त्यो, म गइहाल्छु नि। आमा यस्तो माया त हुँदैन के।
तिमी बस क्या, अरे ज्वरो आएछ हो, अति सानो बस
भाइ फेरि
ल त्यहाँ लसुन हाल भन्ने,
लसुन हाल, लसुन हाल्नु गाह्रो भयो।
मुखमा हालिदिनु लसुन हाल भनेको छ नि त।
खाऊ न खाऊ, ग्यास्ट्रिक हुन्छ के, निको हुन्छ। ला झरेनै छाड्यो त, नखाने मलाई मन पर्दैन।
तिमी खाऊ, तिमीलाई ठिक हुन्छ ज्वरो आयो।
कट गर, टाइट गर्नु।
वान
1 2 3 नदिएको माया दियो गयो परदेश, नमलाई सम्झियो बिर्सियो कतै
जाऊ बिस्तारो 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 गाउँ, ब्याक
हो नमायाले बिर्सियो कि कतै नराम्रो सपनी देख्छु रातमा।
बिस्तारो गाउँ, फेरि जाउँ
1 2 3 आमाले नदिएको माया दियो गयो परदेश, नमलाई सम्झियो
बिस्तारो है, बिस्तारो जाउँ।
बिर्सियौ कि कतै?
बिस्तारो ग ब्याग।
हो, नमायाले बिर्सियौ कि नराम्रो देखिरहेछ सधैँ।
जाउँ जाउँ, थोरै रियाक्सन। मकै छोडाएको, मकैले टोलाएको, के के थियो सबै त।
पानीमा जानु एकछिन एकछिन, जान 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 जानु, आउनु आउनु जानु।
रोल।
ओहो, कहाँ हिँडेको? ल हिँड, ल त्यो साइड लगाइदिनु। ल ल हिँड, ल म बोकिहाल्छु, ल उता जानु।
अनि त अब अलिक छिटो, थोरै बढी छिटो भइरहेछ है।
भयो सर, आउनु त आउनु।
पुग्यो सर, लिएर जानुपर्छ
पर्दैन पर्दैन पर्दैन,
पर्छ सर।
उठेको क्यु दिनु भयो भने
ल बोकेर लिएर आएको सर। ल
जानु, बोकेर लिएर जानु भाँडा। सानो त हिँड्दै जाने नि त्यत्तिकै।
हो,
एक्सन।
कस्तो खालको हुन्छ त्यो बोक्नुपर्ने केटी होइन र त्यो सोनी जोइसेर होइन र अर्को लगायो होला त।
हेलो,
कहाँ भेट्ने यार मैले चाहिँ होला त्यस्तो।
नाइ नाइ भने जस्तो गर्नु छैन, मैले टोलाइरहनुहोस्, काम गर्नु।
उसले देखेको।
भाइ तिमी जाऊ, विशाल सर यता हेर्नु त, टोलाइरहेछ। अनि के भएछ यसलाई? नहाँस्नु, किन टोलाएको, किन रोको भनेर सोध्ने।
के भयो, किन टोलाएको, किन रोको?
यस्तै हो परदेशको जिन्दगी,
परदेशको जिन्दगी सबैलाई यस्तै हो दाइ, के गर्नु, हामी
हामीलाई पनि यस्तै हो है। नरौ यार, नरौ नरौ,
नरुनुहोस्, आफ्नो काम गर्नुहोस् है त, रुनु हुँदैन।
काम गर्नुहोस्, काम गर्नुहोस् आफ्नो। कट।
Rolling sir.
Action गर्नु। हाल्नु हाल्नु विशाल सर, घ्याम घ्याम हाल्नु अझै। आउनु आउनु, लिएर आउनु ल, आउनु विशाल सर, उता हट्नु, उता, ए छिटो छिटो गर भन्नु, उता काम गर्नु त्यहाँ बेस आउनु, लड्नु लड्नु त्यहाँ।
लडे लडे लडे
बस्नु बस्नु विशाल सर, विशाल हो, गुड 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 गुड। के भयो, किन लडेको? बिस्तारो गर्नुपर्छ नि, बिस्तारो गर्नुपर्छ। यो लगाएर यो ठेला लैजानु, ठेला विशाल सर, ठेला मिलाइदिनु, ठेला मिलाइदिनु, ठेला। बिस्तारो गर्नु, बिस्तारो भन्ने,
बिस्तारै गर्नु है त।
नहाँस्नु है विशाल सर, ल बिस्तारो विमल सर, बिस्तारो, अब थाकिएछ बेसरी।
जाउँ है।
गुड। एक्सन। ढल ट्याक्कै। चोट लागेको थियो। आउनु आउनु विशाल सर, आउनु, उठाउनु, आउनु आउनु, हतार तल तल अझ तल टाउको उठाउनु उठाउनु, बिस्तारो उठाउनु उठाउनु। गो कष्ट छ यहाँ छ, मलाई छैन फुर्सद, एकल फोन गर्न बिर्सिएको छैन हो मेरो सानोलाई, बिर्सिएको छैन, हरपलमा सम्झेर रुन्छु तिम्रै यादमा, हरपलमा सम्झेर रुन्छु तिम्रै यादमा।
रियाक्सन दिउँ सर।
रियाक्सन है सर, यताउति हेर्नु सर, उता हेर्नु, क्यामेरा हेर्नु त सर एकपल्ट। कट।
जाउँ बिस्तारो
कष्ट छ मलाई, छैन फुर्सद, एकल फोन गर्नलाई बिर्सिएको छैन
बिस्तारो गाउँ ब्याक।
हो मेरो सानोलाई, बिर्सिएको छैन, हरपलमा सम्झेर रुन्छु तिम्रो यादमा।
बिस्तारो गाउँ, फर्क्यौँ फर्क्यौँ।
कट। ए सम्झेर रुन्छु तिम्रो यादमा।
हेर्नु।
त्यो फेसतिर पानी आएको दामी देखाएको थियो यार। हो काई सर, त्यो फेसतिर पानी आएको दामी देखाएको थियो, फेसको छेउमा पानी आउने गरी काम गरौँ भन त।
विमल सर, त्यो उता हालौँ न पानी, फेसतिर नै आओस्। सिधा पानी हाल्नु त, सिधा फेसतिर नै आओस् पानी।
हो ठिक छ, ल गऱ्यो।
एक्सन। ल
हो हेर्नु त कति मिठो है। अब यतापट्टि क्या, अलि यतापट्टि, अब क्यामेरापट्टि
क्यामेरापट्टि सर, क्यामेरापट्टि। गुड।
पुग्छ सर। ल
कट। 3 दुखाउँदा म किन क्यामेरा सर चाहेर नि फोन गर्दा साउन्ड लानु बिर्सिएको छैन।
ब्याग
हो मेरो सानो बिर्सिएको छैन। हर पलमा रुन्छु तिम्रो यादमा,
बिस्तारो कम, फेरि जाउँ
हर पलमा रुन्छु तिम्रो यादमा।
सर।
एक्सन गरौँ।
मज गर्नुपर्छ,
साउ छैन मोज।
माल पाइँदैन हान्न, के गर्नु।
जानुहोस् साउ, जानु त। अलि अगाडि, अलि अगाडि, अलि अगाडि। गाली गर्नु।
我跟你们讲好了，这个上班的时间别带手机啊，别玩手机，老是你们玩手机，对吧？下班以后找办公室来找我，我下次再看到的话，罚款1000卢比啊，每个人呢。说你们上班的时间别玩了，没知识就玩这个，干好课，晚上回来给你们啊。
सबैले नमस्कार गर्ने।
我再看到你们的话，每个人罚款1000卢比，是不是？
आउनुहोस् हजुर, यता आउनुहोस्।
रिसाएर हो,
हेट हेट खुसुम।
कोही नबोल्ने, कोही नबोल्ने। Rolling sir,
action बोल्नु।
我跟你们讲好了，上班的时间别带手机，老是你们带手机，你们想不想干了？想干好好干，不想就别干了。给我手机。下班了以后到办公室来找我，好吗？
Rolling sir.
Action.
Camera टपा नहेर्नु,
अङ्गलवानी गफ गर्ने।
अलिकति यता फ्रेम खाली छ है। ल है, ल है, भएर है।
गालामा किसी। विमल सर घाँटीमा। प्रिया, प्रिया अलिक ढल्क ढल्क टाउको।
लाइट नलाउ, लाइट नलाउ है। यता नहेर, यता नहेर, कोही छैन यहाँ।
फेरि एकपल्ट यो मजा आएन विमल सर, त्यो हात त उ गर्नु परेन।
भइरहेछ है, भइरहेछ।
त्यो साइडमा, त्यो साइडमा लानु त, ढल्काउनु ढल्काउनु।
ए कट लाग्यो,
त्यो हात हात।
किन हाँस्नु त, मलाई हाँस उठेकै छैन। भइरहेछ है सर।
होला त हाँसे पनि भइहाल्यो नि, आफैले खाए जस्तो लाग्यो।
ए अँ साँच्चै।
टाउको टाउको जोड्नु त। एकपल्ट घाँटीमा स्लोली है, slowly Bimal sir, slowly slowly.
Rolling sir.
नमस्ते, म प्रिया गौतम। प्रियसी म्युजिकबाट आज गीतको सुटिङ भइरहेछ। यसको लागि मेरो प्यारो भिनाजु राजेन्द्र पुरी, बबिता पुरी दिदीलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। उहाँहरूले गर्दा म यहाँसम्म आएँ, उहाँहरूको गीतबाट म जे होस् होइन अगाडि बढ्दैछु। अनि यो सुटिङ टिमहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो काजी सर हुनुहुन्छ डाइरेक्टर, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूकै माया र आशीर्वादले गर्दा म यहाँसम्म आइपुगेको छु र आजको टिमहरू सबैजना धेरै धेरै धन्यवाद र नमस्कार भन्न चाहन्छु।
नमस्कार, म विशाल छेत्री। आज प्रेसी म्युजिक प्रणालीबाट हुने गइरहेको यो गीत परदेशीको बारेमा छ। यसमा मैले विशेष त प्रेसी म्युजिक निर्देशक बबिता पुरी, राजेन्द्र पुरी लगायतका क्यामेरामा सागर गौतम, त्यसपछि हाम्रो निर्देशकमा हुनुहुन्छ काजी श्रेष्ठ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। प्रणालीको यो सुटिङ युनिटमा म पनि केही सानो रोलमा हुन पाएकोमा धेरै खुसी छु। यसै गरी सम्पूर्ण आज हुने विमल अधिकारी दादा, रन्जिता दिदी सबैलाई र हाम्रो प्रियाजी हुनुहुन्छ मोडल, उहाँ सबैलाई हाम्रो होल युनिटलाई आज सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
नमस्कार,
मोडल तथा निर्देशक काजी श्रेष्ठको तर्फबाट आज हामी प्रेसी म्युजिक प्रालीबाट चाहिँ सुटिङ गर्न बिहानै निस्केको। बिहान अलि मौसमले साथ नदेला जस्तो थियो, तर अहिले हामीलाई मौसमले साथ दियो। लगभग लगभग काम पनि सकियो, काम राम्रो भयो। सबै टिमलाई धेरै धेरै धन्यवाद, राम्रोसँग सकेको छ काम। हाम्रो क्यामेरामा हुनुहुन्छ सागर गौतमजी, उहाँको नि धेरै राम्रो काम गर्नुहुन्छ, धेरै राम्रो गर्नुभएको छ। आज पनि धेरै राम्रो गर्नुभएको छ, खुसी लागेको छ सम्पूर्ण टिमलाई। मेरो चाहिँ आज फर्स्ट टाइम हाम्रो विमल अधिकारीसँग काम भयो, धेरै राम्रो काम भयो, खुसी लाग्यो। धन्यवाद उहाँलाई नि, काम गरिदिनु भयो आएर राम्रोसँग गरेर अहिले गइसक्नुभयो। अनि हाम्रो रनिता दिदीसँग चाहिँ सेकेन्ड टाइम हो, उहाँसँग पनि रमाइलो हुन्छ काम गर्दा। दिनभरि काम रमाइलोमा बित्यो। हाम्रो बाहिर बसेर चाहिँ लोकगीतलाई चाहिँ माया गरेर हाम्रो सागर दुखीजीले चाहिँ एकदमै मिठो परदेशी गीत लेखेर गाएर चाहिँ हामीलाई यति काम गर्ने मौका दिनुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। फेरि फेरि पनि काम गर्ने यस्तै मौका दिनुहोला, हामीले गरेको कामहरूलाई माया गरिदिनु होला, एकपल्ट हेरिदिनु होला, सुनिदिनु होला। चाँडै नै युट्युबमा आउँछ यो गीत पनि, एकपल्ट हेरिदिनुहोस् कस्तो गरेको छु काम, माया गरिदिनुहोस्, सुनिदिनुहोस्, त्यही नै भन्न चाहन्छु। धन्यवाद। जय गीत, जय सङ्गीत। प्याकअप भइसकेको छ।
अनि धन्यवाद दिन चाहन्छु प्रियसी म्युजिक प्रालीका निर्देशक बबिता पुरी अनि राजेन्द्र पुरीजीलाई र आजको जुन यो होल युनिटमा रमाइलो गर्दै हामी खिच्ने क्यामेरामा कैद गर्ने सागर गौतमजी अनि निर्देशक हाम्रो सहकर्मी साथी अति नै हँसाउने रङ्गेलो ठट्यौलो मान्छे अहिलेका जल्दा बल्दा निर्देशक काजी साहबलाई पनि हामी सल्युट गर्न चाहन्छौँ। र as a whole team unit Ranjita गुरुङजी लगायत आज म छौँ अनि बहिनी यहीँ छन्, नाम बिर्सेँ मैले, प्रिया बहिनी छन्।
प्रिया।
यति टिमले आज जुन अभिनय गरेका छौँ र अरू सहकर्मी साथीहरूदेखि लिएर सम्पूर्ण प्रियसी म्युजिक र आज हाम्रो यो होल टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष त उहाँ विदेशदेखि सम्झिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जय गीत, जय।